हेलो दिदी बहिनी, आउनु है। आज मैले जलेबी बनाउ। देहरादुनमा पानी परेर जाडो जाडो भएको छ। यी दोबारा जाडो सुरु भयो। अप्रेल 8 तारिक हो, फेरि पनि जाडो भएको छ। यो चाहिँ नि केसर हालेर, चिनी, केसर, यो दालचिनी, इलायची हालेर बनाएको छु यो चास्नी। यो चास्नी अब एकछिनमा अलि पकाउँदै गयो भने गाढा हुन्छ। अब जलेबी बनाउनुको लागि तयारी गर्दैछु। आउनु दिदी बहिनी, जलेबी खाने भए। यी सुरु गर्दैछु है। यस्तै छ यी। आज मिठो खानु मन लाग्यो। नातिले भन्छ, "बजै जलेबी बनाऊ न, बहुत दिन हो गया" भन्दै थियो। त्यो भएर जलेबी बनाउँदैछु। यो हेर्नु है दिदी बहिनीहरू, कस्तो हुन्छ। आउनु है, हेरौँ राम्रो बन्ने रहेछ कि नराम्रो बन्ने रहेछ। यसलाई बनाएर खाएर हेरौँ है। मैदा हो, दही लगाएँ, अलिकति मैदा लगाएँ, त्यहाँदेखि यसरी फिट्नुपर्छ। हेरौँ है, दही र मैदा लगाएर आधा घन्टासम्म छोडेको मैले। अब कस्तो हुँदो रहेछ अहिले बनाएर देखाउँछु है। राम्रो बन्ने रहेछ कि नराम्रो बन्ने रहेछ फेरि हेरौँ। आउनु है दिदी बहिनी, जलेबी तातो तातो खानु, किनभने जाडो भएको छ है देहरादुनमा, दोबारा जाडो भयो। 2 दिनसम्म पानी परेर त बेसरी जाडो भएको छ। गरम दिन लाग्यो भनेर रजाई स्वेटरहरू सबै थन्कायो। त्यहाँदेखि त पानी परेको त बेसरी जाडो पो भयो। नलगाइकन नहुने, काँडा पो उम्रिरहेछ लगाइन भने त। त्यो भएर खोजेरै लगाएर स्वेटर लगाएको। अब जलेबी बनाउने, अब बन्छ बन्दैन थाहा छैन। यी हेरौँ, बनाइ हेरौँ। ल है दिदी बहिनी, जलेबी बन्दैछ है। बन्दैछ।
जलेबी त के भयो?
यी तातो तातो जलेबी खानु आउनु है। यहाँ जलेबी बन्दैछ टेढो मेढो। यी म त चास्नी पनि धेरै गुलियो रुचाउँदिनँ कि, त्यो भएर ठिकै ठिकै चास्नी म डुबाएको। करकरा जलेबी खाने आउनुहोस् है दिदी बहिनीहरू। जलेबी बनाउँदैछ है दुर्गा दिदीले अब। यहाँ हेर्नु, करकरा। यसमा सुजी अलिकति, मैदा धेरै हालेर, दही हालेर आधा घन्टा राखेर बनाएको हो। कुरकुरे भएछ बेसरी।